माया कसरी धेरै पलायो झन् प्रेग्नेन्ट भएपछि चाहिँ?
अब यस्तो छ कि पहिला अरू प्रेग्नेन्ट हुँदा आफूले फिलै गरेको थिएन, ए पेटमा बच्चा हुन्छ होला, त्यो चिजलाई हुर्काउने होला। तर आफ्नै भएपछि के हुन्छ भने प्रत्येक चिज देखिरहेको छ नि त, उसको मुड चेन्ज भइरहेको देखिरहेछ, पेट बढिरहेको देखिरहेछ होइन। अनि त्यो बेला चाहिँ त्यहाँ कति कति त्यो संसारै त्यहाँ एउटा बच्चाको लागि त्यहाँ संसार छ नि होइन। हामी यहाँ संसार हेरे एउटा बच्चाको लागि त्यो त्यहाँ संसार नै छ नि त्यो पेटभित्र नै भनेको त्यो चिजलाई कन्ट्रोल गरेर राखेर सबै चिज के खानुहुन्छ खानु हुँदैन, रिसाउनु हुन्छ हुँदैन, सबै चिजहरू आफ्नै चिजबाट उता सर्ने भनेपछि त यो कुरा त एकदम अब चाहिँ बुझ्दैछ कि। अनि यो चिज हामी केटा मान्छेले एक महिना पनि राख्न सक्दैन होला कि, हामीलाई त्यति गाह्रो हुन्छ होला। तर के छोरी मान्छेमा सहनशीलता यो सबै कुरा हुनुमा चाहिँ त्यो 9 महिनाको जर्नी हुन्छ नि, त्यसैले नै अझ बढी सहन सक्ने क्षमता बढाएको जस्तो लाग्छ मलाई चाहिँ।
है, यो कस्तो फिल भएको थियो जब म प्रेग्नेन्ट भएँ रे भन्ने त्यो थाहा पाएपछि चाहिँ?
त्यो बेला त अब यस्तो हुन्छ भनेर सोचेको थिएन नि त होइन, एकदम खुसी लागेको थियो।
खुसी लाग्यो नि।
अब झन् धेरै अब हुन्छ नि सबै कुराको अनुभव, उमेर जति भए पनि अब मलाई धेरैले एज सोध्नुहुन्छ होइन, अनि मैले कतिपय ठाउँमा त भनेको पनि छु। तर जे होस् मैले यो छोटो समयमा चाहिँ अब म सँगसँगैको त अब करियरलाई नै फोकस गरिरहनु भएको छ, अघि बढिरहनु भएको छ होइन। तर मैले चाहिँ त्योभन्दा पनि मैले एउटा फ्यामिली चाहिँ सोचेँ क्या, अब वाउ जस्तो भयो। मैले अरू केही पनि सोचिनँ कि एकदम खुसी खुसी साटासाट भयो होइन। अनि जे होस् भयो, राम्रो भयो भन्ने चाहिँ लागेको थियो, मैले अरू केही पनि सोचिनँ।
त्यही त, करियर एउटा पिक लेभलमा थियो होइन, पछिल्लो समय प्रोग्राम पनि राम्रो पाइरहेको होइन, गीत पनि चर्चा राम्रै पाइरहेको बेला ठ्याक्कै सबैजनाले चाहिँ करियर चुज गर्छ कि यो बेला चाहिँ। अझ इभन विवाहलाई त पछि सार्छ होइन, अझ भनौँ न आमा बनिसकेपछि झन् त्यो अब 2-3 वर्ष त ढुक्कै निस्किने चान्सेस छैन।
हजुर। हजुर।
सो करियर दाउमा लगायो किन लगायो भन्ने धेरै प्रश्न पनि थियो क्या यहाँनिर चाहिँ।
यस्तो छ अब सबै कुरा करियर मात्रै हुँदैन, यो पनि एउटा मेरो लागि प्लस, एकदम प्लस पोइन्ट हो होइन।
सफलताकै उसमा पर्छ नि त।
अहिले उहाँहरू हिँडिरहनु भएको छ, म बसिरहेको छु भने भोलि म हिँड्छु, पछि उहाँहरू बस्नुपर्ने हुन्छ के।
समय समयको आउँछ।
समय अहिले मैले उहाँहरूलाई पालो दिइरह हो, पछि उहाँहरूले मलाई पालो दिनुहुन्छ।
र धेरैजनाले एउटा
सो करियरलाई चाहिँ कहिले पनि डिस्टर्ब चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। इभन रेकर्डिङ गर्न त्यस्तो समस्या हुँदैन नि त प्रेग्नेन्टै भए पनि होइन। अहिले पनि गीतहरू आइरहेको छ। यो यत्रो प्रेग्नेन्सी हुँदा पनि मैले अब भ्लग त इभन होइन, यस्तो बिजी टाइममा म एक्टिभ हुनु पऱ्यो क्या आफू। म घरमै बसे पनि म जे होस् जे भए पनि एउटा कन्टेन्टहरू बनाएर टिकटकहरूमा अपलोड गरिरहने होइन, या त आफ्नै गीतहरूमा पुरानो पुरानो गीतहरूलाई प्रमोसन गरिरहने, या त अब अपकमिङ समयमा म ठिक भएपछि यस्तो गर्छु भन्ने प्लानहरू गरिरहने। अनि यस्तो समयमा अब यति राम्रो म्युजिक भिडियो पनि आएको छ दिन प्रतिदिन, यस्तो टाइममा अब गर्न नसकिने भए त यो भिडियो पनि गर्न सकिँदैन थियो होला होइन।
पक्कै पनि, पक्कै पनि।
अनि सो यो भिडियो आओस् अनि मात्रै म प्रोग्रामहरू गर्छु भन्ने सोचेको थिएँ। अब भ्याली नजिकै यताउति कार्यक्रम भयो भने मैले भन्छु एउटा प्रोग्राम पनि गर्न मन छ मलाई स्टेजमा होइन, यस्तै भयो भने।
ए ओके, आहा आहा।
सो काम गर्न चाहिँ रोकिँदैन जस्तो लाग्छ मलाई। खालि आफू अलि सेफ भएर चाहिँ अरू बेलाभन्दा चाहिँ यति बेला चाहिँ अलिक सेफ भएर चाहिँ काम गर्नु पर्यो।
यस्तो बेला के के गर्न मन लाग्छ साँच्चै? यो 7 महिना 8 महिनाको अहिले टाइमिङ छ नि त, यो बेला के खान मन लाग्छ, के मन लाग्छ?
अरूहरूलाई चाहिँ अब कसैलाई धेरै गुलियो खानु मनपर्ने, कसैलाई के खानु मनपर्ने त्यस्तो हुँदो रहेछ है। मलाई चाहिँ त्यस्तो खानेकुरामा चाहिँ यस्तो भन्ने हुँदैन, जे होस् म सबै कुरा नै खान्छु खानेकुरा।
रिस कतिको उठ्छ?
रिस त पहिला पनि रिसाउने नि हो, अहिले पनि अलिअलि त रिस उठ्छ।
कतिको मुड स्विङ हुन्छ दाइ?
चेन्ज किन यस्तो भयो आज, किन यसरी रिसायो भन्ने चाहिँ हुन्छ कहिलेकाहीँ। तर त्यो कुरा म बुझ्छु र म कुल हुन्छु। त्यस्तो
कतिको गाह्रो छ सम्झाउनलाई?
सम्झाउन उसलाई त्यो रिस उठेको बेला चाहिँ सम्झाउनु हुँदैन, ऊ मूर्ख चाहिँ हो।
मूर्खतै हो।
ऊ कुल भएको बेला सम्झाउनु चाहिँ अँ भन्छ, नत्र उसले नै जित्न खोज्छ नि त त्यो त केटी मान्छे।
हार्नुपर्छ है। जस्तै एउटा एकदम धेरै कुरा आउँछ कि, लाइक मैले त्यो अस्ति पनि त्यो प्रेस मिटको बेला, अनि प्रेस मिट जब एकाएक भाइरल भइगएको थियो क्या सबैतिर होइन।
हजुर।
तल दुई चारवटा कमेन्ट थियो कि कमल दाइ राति पनि चस्मा लाउनुहुन्छ, के हो सुत्ने बेला पनि चस्मा लाउनुहुन्छ?
थाहा थिएन। अनि त्यो प्रेस मिटमा पनि मैले पुरै त्यहाँ देखिएको लाइटभन्दा पनि अलि बढी देखिने चस्मा लगाएको थियो अरे।
खै म त होइन, यत्रो म्युजिक भिडियोमा चाहिँ ऊ आँखा देखिरहेको छ होइन, इभन उहाँको आँखै हेर्नु मन पऱ्यो भने यो दिन प्रतिदिन सङ हेर्दा हुन्छ।
हो र? नभए देखिन्न।
पहिलो भिडियो होला यस्तो चस्मा नलाएको।
होइन, जाउँला रे पनि।
ए अँ, त्यो पनि छ है। तर अब सेकेन्ड भिडियो चाहिँ यही होला। अनि उहाँको यो भिडियोमा एउटा फोटो चाहिएको थियो कि धुलाउनको लागि, अनि त्यसमा चाहिँ अलिक घरमा राख्ने अलिक क्याजुअल टाइपको फोटो चाहिएको थियो। अनि मैले चाहिँ अलिक चस्मा नलाएको हेरौँ न भनेको, मरे भेटिएन के चस्मा नलाएको नि। उहाँको जन्म जन्मको फोटो खोज्दा पनि इतिहासमै भेटिएन होइन।
फोटो
अनि सो चस्मा लगाएकै फोटो चाहिँ धुलाउनु पऱ्यो होइन।
तै किन कारण चाहिँ?
होइन, यस्तो छ, आफूलाई जे सजिलो हुन्छ त्यो हुन्छ। अब मलाई सजिलो सजिलो लाग्छ नि त। अब चस्माप्रतिको लगाव पनि होला कसैलाई। एउटा हामी केटा मान्छेलाई चस्मा भने मेकअपको काम गर्छ जस्तो लाग्छ कि।
ओके ओके। फर्स्ट टाइम कमल दाईलाई भेट्दा के चस्मैमा हुनुहुन्थ्यो? फर्स्टचोटि भेट्दाखेरि?
अँ, चस्मै लाउनु भएको थियो होइन। अनि चस्मा लाउनु भएको थियो, अनि मलाई थाहा थिएन कि उहाँ एकदम चस्मा लाउनुहुन्छ भनेर। अनि मैले चाहिँ खै किन किन उहाँले यत्तिकै चस्मा खोल्नु न भने क्या मैले। उहाँले अनि आहा खोल्दिनँ भन्नुभयो क्या। त्यसो भन्नुभएको थियो, तर पछि खोल्नुभयो।
ओके। ए, अहिले हामी आमा बनिरहँदाखेरि चाहिँ खुसी बेग्लै छ मनमा, आनन्द बेग्लै छ, अब म पनि आमा बन्दैछु भन्ने भइरहेछ?
खुसी पनि छ, डर पनि छ होइन।
डर चाहिँ किन?
अब हुन्छ नि, अब पाउन अझै छ नि त, अहिले त राम्रो समय भइरहेछ, अझै पाउन एकदम गाह्रो छ भनेर भन्नुहुन्छ नि त धेरैजनाले। एउटा हो 3 मन्थमा एकदम भमिट हुने, खाने मन नलाग्ने, गनाउने होइन, कति धेरै कुराहरू चाहिँ त्यति बेला त एकदम के अरे रिङ्गटै लाग्ने भएको थियो क्या, अब चाहिँ पक्रेरै हिँड्नुपर्ने अवस्था, त्यस्तो समय थियो 4 महिनासम्म। त्यो गर्यो, त्यो गरेपछि बल्ल खान मन लाग्ने यताउति अलिक ठिक भयो जस्तो, खालि पेट मात्रै छ। अनि कोही कोही बेला त बिर्सिने क्या, अब प्रेग्नेन्ट हो कि होइन भनेर, अनि ए अँ मेरो पेट छ है, अलिक केयर गर्नुपर्छ भन्ने। अहिले त्यस्तो छ। अब फेरि पाउने बेलामा एकदम गाह्रो हुन्छ भनेर भन्नुभएको छ सबैजनाले होइन। मलाई
त्यसको लागि ओके।
त्यस्तो त्यसलाई धेरै याद गर्नु भएन,
टिकटकमा अब कमेन्टहरूमा पाइसक्नु हुनेहरूले भन्नुहुन्छ नि त, अनि ए भन्ने
त्यस्तो सोच्नु भएन नि त है।
सोच्ने त होइन, जे होस् उहाँहरूको कुराहरू सुन्दाखेरि।
ढिलो ढिलो विस गर्दा कतिको रिस उठेको थियो हिजो?
ढिलो
सरी बुढी, प्रोग्रामको कारणले गर्दा म बाहिर थिएँ।
के
अझ बिर्सेकै थिएँ।
इभन मै पनि कुरा भयो भयो मैले विस गरिनँ है। कुरा भयो नि, कमल दाईलाई सोध्नु न कतिखेर आउनु छ भने हाम्रो कुरा भयो, हाम्रो दिउँसो कुरा भयो दाई होइन।
ए हजुर, अँ दिउँसो कुरा भयो।
अनि दाई कतिखेर एकछिन तपाईँ सोध्नु न।
दाइ फेरि 1 बजीको फ्लाइट भनेर 4-5 बजी आउनु भएको थियो क्या। अब त्यो त अब फ्लाइटै नउडेर होला।
डिले हो, नेपालको नियम त त्यो डबटै छैन त्यसमा कुनै पनि।
डिले भयो।
म बुझ्छु, जहिले उहाँले 12 बजी भन्नु भने 4 बजी आउनुहुन्छ भने मेरो दिमागमै भइसकेको हुन्छ, कहिले टाइममा चाहिँ हुँदैन।
सो जस्तै अमिलो पिरोहरू एकदम खान मन लाग्छ भन्छन् क्या यो टाइममा, हो?
म अचारहरू चाहिँ धेरै खान्छु, आफैले हालेको।
सो जस्तै अब बाबा बनिँदैछ नि त, कस्तो फिल हुँदैछ आफैलाई?
अब बनिँदैछ, अब अहिलेदेखि नै अरूको बच्चाहरूदेखि पनि त्यो हुन्छ नि अर्कै बच्चाहरूसँग जिस्किन मन लाग्ने, खेल्न मन लाग्ने। बच्चा त कता हेऱ्यो कि कता करायो कि हेरी त्यो आँखा गइहाल्ने कि, किन आफ्नो पनि हुँदैछ भन्ने भएछ नि त। अनि त्यो फिल भइरहेको रहेछ। अनि अब खुसी लाग्छ, तर अब बच्चा राम्रोसँग ऊ भए पनि होस् भन्ने चाहना त्यो।
पक्कै पनि हाम्रो पनि त्यही नै चाहना हो होइन। सानो कमल खत्री, सानो मेनला मैनाली राम्रोसँग आइदिनु हाम्रो हातमा, हामी पनि हेर्न पाउँ भने चाहना त्यही नै छ। यो फोटोको कुरामा यो फोटोको काम सकाइदिइहालौँ ल। मसँग दुई चारवटा केही पुराना फोटाहरू छन् अथवा पुराना चिजहरू छन् सर, र एकचोटि के रहेछ हेरौँ ल एकचोटि।
राम राम।
यहाँदेखि जाउँ ल।
घनश्याम ऊ चस्मा।
कहिलेको दाइ यो?
सब कुरा चेन्ज भइरहेको रहेछ। चस्मा चाहिँ
7-8 वर्ष भयो होला, 8-9 वर्ष होला, 9-10 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो यो बेला?
यो बेला भेटा भए लभ पर्थ्यो।
10।
म नि त त्यसै थिएँ होला नि।
अहिले आउँछ पालो।
10 वर्ष थियो होला।
10 वर्ष अगाडिको कि 10 वर्षको उमेरको हुनुहुन्थ्यो?
10 वर्ष नि, यो प्रोग्राममै हो, प्रोग्रामको हो।
तपाईँको एज कति थियो?
मेरो यो गीत चलेर, आत्मामा गीत चलेर म पश्चिमको प्रोग्रामको लागि हुँदाखेरिको होला।
ओके।
किनकि त्यो
यो के हो?
त्यो बेला त कस्तो खतरा लाग्थ्यो यही फोटो, अहिले त
साह्रै दुब्ली रहेछ त।
दुब्ली, अहिले अस्तिसम्म पनि दुब्ली नै थिएँ नि, अहिले भ्यात्त यो चाहिँ यस्तै गाडीहरूको प्रमोसनको प्रोग्राम थियो, अनि म गीत गाउनु गएको थिएँ।
ओके, अनि गाडी अगाडि फोटो खिच्यो।
अनि गाडीको प्रोग्राम, गाडीमै फोटो खिचेँ।
ओके।
यो त
के होला यो?
आत्माको फुटेज।
आत्माको पूजा। आत्मामा यसलाई हेर्ने बित्तिकै आत्मा मान्छेले धेरै याद गर्छन्।
धेरै ठाउँ यो है, तर यो धेरै ठाउँमा यो फोटो एकदमै धेरै युज भयो होइन है?
पहिला पहिला धेरै युज भयो।
धेरै नै है। दाइ, यो फोटो हेर्दाखेरि मलाई चेन्ज गर्ने फोटो अथवा मलाई चेन्ज गर्ने भिडियो यही हो, कमल खत्रीलाई कमल खत्री बनाउने
बनाउने गीत चाहिँ यही हो आत्मामा।
है।